जीवन पापमय हुन्छ र जति दिन बाँच्यो त्यति दिन मोज गर्ने हो, मरेपछि के हुन्छ?
राम्रो।
नर्कमा जानुपर्छ। कसैको जीवन बाँच्दा पनि त्यस्तो कष्टमय जीवन, अरूलाई मार्ने काट्ने एकदम दुःखको जीवन छ, कष्टमय जीवन छ र मरेपछि त निश्चित रूपमा नर्क जान्छ। भनेपछि जीवित अवस्थामा पनि उसको केही कल्याण छैन, मरेपछि पनि केही कल्याण छैन। त्यसैले तिमी बाँच्दा पनि नबाँच, मर्दा पनि नमर। तिम्रो त बाँचे पनि राम्रो छ, मरे पनि राम्रो छ। त्यस कारणले जीव वा मर वा, जिउनु र मर्नुमा केही पनि अन्तर छैन भगवानको भक्तको। प्रभुपादजी एउटा प्रवचनमा सुन्दै थिएँ हिन्दी भाषामा, प्रभुपादजी भन्दै हुनुहुन्छ कि आसक्ति सबका है, सबका, किसी का पत्नी के प्रति आसक्ति है, किसी का बेटे के प्रति आसक्ति है, किसी का माता पिता के प्रति आसक्ति है, आसक्ति घर के प्रति है, पैसा के प्रति है। आसक्ति को हटाना नहीं है, आसक्ति को भगवान में लगाना है। प्रभुपादजीले आफ्नो प्रवचन यस्तो भन्दै हुनुहुन्थ्यो। मतलब आसक्ति हाम्रो छ, अनुरक्ति छ, तर त्यो अनुरक्तिलाई हामीहरूले घर परिवारमा छ अथवा श्रीमती छोराछोरीमा छ, यो सबै अनुरक्तिलाई हामीले हटाउने होइन। यो अनुरक्तिलाई के गर्ने हो? भगवानमा लगाउने हो। यो आसक्तिलाई भगवानमा लगाउन सक्यो भने हाम्रो जीवन सार्थक हुन्छ, प्रभुपादजी भन्दै हुनुहुन्छ। भगवान श्रीकृष्णले पनि यही कुरालाई चाहिँ घोषणा गर्दै भगवद् गीता 7:1 के भन्नुभएको छ? श्री भगवानुवाच मयि आसक्त मना पार्थ योगम युञ्जन मदाश्रय असंशयम समग्रम माम यथा ज्ञास्यसि ते शृणु। मयि आसक्त मना पार्थ, त्यो आसक्तिलाई हटाउ भन्नु भएन भगवानले, त्यो आसक्तिलाई ममा लगाऊ भन्नुभयो। मयि आसक्त मना पार्थ, ममा आसक्त मन भयो भनेदेखि योगम युञ्जन मदाश्रय, यसरी मेरो आश्रयमा तिमीले योग गर्छौ भनेदेखि के हुन्छ? असंशयम समग्रम माम, पूर्ण रूपमा मलाई प्राप्त गर्न सक्छौ। समग्रम माम, कृष्णको कुनै अंशलाई मात्रै प्राप्त गर्ने होइन कि समग्र कृष्णलाई प्राप्त गर्न सक्छौ भनेर भगवान कृष्णले के भन्नुभएको छ? यसमा कुनै संशय छैन है, तिमीले कुनै शङ्का गर्नु पर्दैन। मा सुच भन्नुहुन्छ नि, जस्तो कुनै शङ्का गर्नु पर्दैन, टेन्सन लिनु पर्दैन। यदि हामीले भगवानमा आसक्ति गरेर भगवानलाई नै आफ्नो आसक्तिको वस्तु बनाउन सक्यो भनेदेखि के हुन्छ? भगवानलाई समग्र रूपमा हामीले प्राप्त गर्न सक्छौँ। यस्ता कैयौँ गीताका श्लोकहरू छन्, जस्तो कि 12 अध्याय अर्जुनले भगवान कृष्णलाई सोध्नुभयो, अर्जुन उवाच एवं सतत युक्ता ये भक्तस्तं पर्युपासते ये चाप्य अक्षरमाव्यक्तं तेषां के योगवित्तम।
तेषां के योगवित्तमा।
हे भगवान, हजुरमा आसक्त भएर भक्ति गर्ने व्यक्ति श्रेष्ठ हो कि त्यो निराकार ब्रह्मको पूजा गर्ने व्यक्ति श्रेष्ठ हो? मलाई बताइदिनु पर्यो ल। एकदम क्लियर क्वेसन अर्जुनले सोध्नु, 12:1 सोधेको छ। 2 नम्बरमै उत्तर भगवान श्रीकृष्णले फटकसँग उत्तर के भयो? के भन्नुभयो भगवान? श्री भगवानुवाच मय्यावेश्य मनो ये मां नित्ययुक्त उपासते श्रद्धया परयोपेतस्ते मे युक्त तमो मता।
मय्यावेश्य मनो ये मां नित्ययुक्त उपासते श्रद्धया परयोपेतास्ते मे युक्ततमो मता।
के भन्नुभयो भन्दा मयि आवेश्य मनो ये मां, ममा आवेश गरेको जुन मन छ नि, हो नित्य युक्त उपासते, नित्य रूपमा जसले मेरो यसरी उपासना गर्छ त्यसैलाई म श्रेष्ठ ठान्छु है। तेमे युक्त तमो मत, त्यसैलाई म उत्तम भनेर मान्दछु। अनि त्यसपछि निराकारवादीहरूको के छ नि अवस्था? तिनीहरूको के छ अवस्था? तिनीहरू के सेकेन्ड पोजिसनमा हो? अर्जुनले मनोप्रश्न भगवान श्रीकृष्ण त्यसपछि लगातार उत्तर दिनुहुन्छ। भगवान श्रीकृष्ण के भन्नुहुन्छ कि ये तु सर्वाणि भूतानि
एत्वक्षर एत्वक्षर भूतानि मय्येत्वक्षरमौ
क्लेशोधिकस्तरस्तेषाम् अव्यक्त आसक्त चेतसाम।
आसक्त चेतसं
जो अव्यक्तमा आसक्त छन्, 12:5 के भन्नुभयो भगवान श्रीकृष्णले? जो अव्यक्तमा आसक्त छन् तिनीहरूले क्लेश, धेरै दुःख पाउँछन्, तर ते प्राप्नुवन्ति मामेव, तिनीहरूले मलाई नै पाउने हो, तर बाटो लामो छ, धेरै काँडा बिजिएको छ, धेरै दुःख पाउँछन्, तर पाउने मलाई हो, आउने मै बाटामा हो, तर बाटो लामो छ, दुःख पाउने कुरा हो। त्यस कारण भगवान श्रीकृष्णले भन्नुभयो कि निराकारको उपासना गर्नु अथवा साकारको उपासना गर्नु, मेरो पूजा गर्नुमा, त्यो मेरो उपासना गर्नु भनेको सर्टकट विधि हो, सरल विधि हो, सजिलैसँग जान सक्छ। यो कस्तो हो भनेदेखि जस्तो कि कुनै 100 तलाको बिल्डिङमाथि हामीलाई चढ्नु छ भनेदेखि दुईटा उपाय छ, एउटा भर्याङ चढेर जाने, अर्को एलिभेटरमा लिफ्टमा चढेर जाने। भक्ति गर्नु भनेको लिफ्टमा चढेर एकैचोटि माथि पुग्ने जस्तो, कुनै कष्ट छैन, आनन्दले पुगिन्छ। तर निराकारको उपासना गर्नु भनेको मरिमरि 100 तल्लाको बिल्डिङमा भर्याङ चढेर जानु जस्तो हो।
जस्तो हो।
त्यसकारणले भगवान श्रीकृष्ण भन्नुहुन्छ कि ममा आसक्त भयो भनेदेखि, बुद्धि मन ममा लगायो भनेदेखि तिम्रो जीवन सफल हुन्छ, म तिमीलाई उद्धार गर्छु। मय्येव मनाध्यस्व मयि बुद्धिं निवेश्य निवेश्यसि मय्येव अतो ऊर्ध्वं न संशय।
बुद्धिं निवेशया निवसिष्यसि मय्येव अथ ऊर्ध्वं न संशय।
ममा मन लगाऊ, ममा बुद्धि लगाऊ, यसरी मन लगायो भने, बुद्धि लगायो भने तिमी निश्चित रूपमा मेरो धाममा आउँछौ, यसो कुनै शङ्का छैन, निश्चित रूपमा मेरो धाममा आउँछौ। त्यस कारणले ममा बुद्धि लगाऊ, ममा मन लगाऊ, बार बार भगवान्ले प्रार्थना गर्नुहुन्छ। त्यस्तो आसक्ति भगवान्प्रति हुनुपर्छ। जस्तो आसक्ति हाम्रो परिवारजनहरूप्रति छ, जस्तो आसक्ति हाम्रो धन सम्पत्तिप्रति छ, जस्तो आसक्ति हाम्रो घरप्रति छ, जस्तो आसक्ति हाम्रो सम्पत्तिप्रति छ, अरू सांसारिक विषय वस्तुप्रति जस्तो हाम्रो आसक्ति छ, त्यस्तो आसक्ति भगवानप्रति हुनुपर्छ। एउटा भजनमा भक्तिविनोद ठाकुरले प्रार्थना गर्नुभएको छ कि विषय जे प्रीति एबे आछए आमार, सेई मतो प्रीति हो चरणे तुमार।
चरणे तुमार
हे भगवान, विषय जे प्रीति एबे आछए आमार, विषय वासनाप्रति जस्तो मेरो प्रीति छ नि भगवान, जस्तो अनुरक्ति छ, हो त्यस्तै सेई मतु प्रीति हौ चरणे तुमार, त्यस्तै किसिमको प्रीति तपाईँको चरणप्रति होस् भगवान भनेर प्रार्थना गर्नुहुन्छ।
चरणे तुमार।
हो यस्तो किसिमको अनुरक्ति जस्तो विषय वासना भोग्नलाई हाम्रो चित्त स्वाभाविक लाग्छ, हो त्यसरी स्वाभाविक रूपमा भगवानको चरणप्रति हाम्रो चित्त लाग्छ भने, आसक्त हुन्छ भनेदेखि हाम्रो जीवन सफल हुन्छ। यही हाम्रो जीवनको लक्ष्य हो वास्तवमा। र भगवानलाई प्राप्त गर्न छ भनेदेखि त्यस्तो किसिमको तीव्रता आवश्यक छ भगवानको चरणप्रति, त्यस्तो आसक्ति आवश्यक छ। विवेकानन्दजी जब सानो हुन्थ्यो, गुरुकुलमा पढ्नुहुन्थ्यो, उहाँको गुरुदेव रामकृष्ण परमहंस गुरुदेवलाई गर्छु, गुरुदेव भगवानलाई कसरी प्राप्त गर्ने? गुरुदेवले भन्नुभयो नाम जप गर, साधना गर, प्राप्त हुनुहुन्छ भगवान। नाम जप गरे, साधन गर्यो, खै केही भएन। फेरि गुरुदेवलाई आएर सोध्नुभयो, गुरुदेव भगवानलाई कसरी प्राप्त गर्ने? गुरुदेवले भन्नुभयो नाम जप गर, साधना गर, भगवानलाई पाइन्छ। गर्नुभयो तर खै भएन। आएर गुरुदेवलाई प्रार्थना, गुरुदेव मैले नाम जप गरेँ, साधना गरेँ, अनेक प्रयास गरेँ, तर खै भगवानलाई पाउन सकिएन। लौ न गुरुदेव केही उपाय बताउनुहोस्, भगवानलाई भेट गराउनुहोस् न। गुरुदेवले भन्नुभयो ल हिँड। गङ्गा तटमा लिएर जानुभयो र नदीमा लगेर जसै अब यहाँ स्नान गर भन्नुभयो, जसै विवेकानन्दजी नदीको जलमा स्नान गर्दै हुनुहुन्थ्यो नि, गुरुदेवले उहाँको गर्दनमा समातेर पानी मुनि चोपिदिनु भयो, पानी मुनि चोपिदिनु भयो र उहाँलाई सास फेर्न अप्ठ्यारो भयो, छटपट छटपट भयो, अब सास लिन नसक्ने अवस्था आयो। अनि त्यसपछि हात छटपटाउन थाल्यो, मर्न आँट्ने अवस्थामा अन्तिममा गुरुजीले गर्दन छोडिदिनु भयो। माथि निस्केर सास फेर्नलाई ओहो बल्ल तल्ल सास पाएँ भन्ने भयो। गुरुले सोध्नुभयो कस्तो लाग्यो? गुरुदेव म त झन्डै मर्न आँटिनँ, म त सासको लागि यस्तो तडपानमा परेको थिएँ, यस्तो तडपानमा परेको थिएँ, सास फेर्न नपाएर छटपट भइसकेको थियो। गुरुजीले भन्नुभयो हो, जस्तो यो सास फेर्नको लागि तिमीलाई अहिले छटपट भयो नि, यस्तो किसिमको छटपट यदि भगवानलाई प्राप्त गर्नको लागि तिमीले भयो भनेदेखि भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानलाई प्राप्त गर्नको लागि के चाहिन्छ? तीव्रेण भक्ति योगेन यजता पुरुषम परम। भागवतमले भनेको छ तीव्र भक्तिको आवश्यकता पर्छ। एकदम जस्तो सास नपाएर हामी अतालिन्छौँ नि, हो त्यस्तो सास नपाए जसरी अतालिए, सासको लागि जसरी अतालिन्छौँ त्यसरी भगवानको लागि अतालियौँ भनेदेखि भगवानलाई पाउन सकिन्छ। त्यसको अर्थ हो तस्य अनुरक्तस्य। त्यसकारणले मैत्रेय मुनिको यहाँ बारेमा वर्णन गर्दै के भनिन्छ, तस्य अनुरक्तस्यमा भगवानमा के हुनुहुन्छ, अत्यन्त अनुरक्त हुनुहुन्थ्यो। मुनेर मुनि हुनुहुन्छ उहाँ है। मुनि शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ। मुनि शब्द त्यसमा लाग्छ जसले धेरै जीवनमा तपस्या गर्छ उसलाई मुनि भनेर सम्बोधन गरिन्छ। तपस्या गरेर एकदम पुण्य सञ्चय गरेको छ उसलाई मुनि शब्द लाग्छ। जस्तो कि प्रभुपादजी एउटा कथा सुनाउनुहुन्छ, श्रील प्रभुपादजीको मुखारवृन्दबाट मैले सुनिरहेको थिएँ केही दिन अगाडि लेक्चरमा। प्रभुपादजी भन्नुहुन्छ कि नारद मुनि गइराख्नु भएको थियो, उहाँले बाटोमा एकजना मुनिपुत्रलाई भेट्नु भएछ। अनि मुनिपुत्रलाई भेटेर नारद मुनिले भन्नुभयो, मुनिपुत्रलाई आशीर्वाद दिँदै भन्नुभयो, मुनिपुत्र मा जीव, हे मुनिपुत्र, हे मुनिका छोरा, तिमी के गर, नबाँच भनेर भन्नुहुन्छ। मा जीव, तिमी बाँच्नु पर्दैन, तिमी मर भन्नुभयो। अरे के अगाडि जानुभयो, एकजना राजपुत्र थिए, राजाका छोरा राजकुमार। अनि ती राजकुमारलाई भेटेर नारद मुनिले के भन्नुभयो, राजपुत्र मा मर, हे राजाका छोरा तिमी नमर, तिमी बाँचिराख भनेर आशीर्वाद दिनुभयो। र केही अगाडि गइसकेपछि उहाँले एकजना कसाईलाई भेट्नुभयो। कसाई जसले चाहिँ अरू जीवहरूलाई काटेर मासु बेच्छ त्यसलाई कसाई भन्छन्। त्यस्तो कसाईलाई भेटेपछि उहाँले के भन्यो, त्यो कसाईलाई मा जीव मा मर, तिमी बाँच्दा पनि नबाँच मर्दा पनि नमर भन्नुभयो कसाईलाई। र केही अगाडि गएपछि उहाँले अर्को एकजनालाई भेट्नुभयो, त्यो भगवानको भक्तलाई। भगवानको भक्तलाई के आशीर्वाद दिनुभयो, जीव वा मर वा, तिमी बाँचे पनि हुन्छ मरे पनि हुन्छ भनिदिनु भयो। यस्तो आश्चर्यमय चारजनालाई चार किसिमको आशीर्वाद नारद मुनिले दिनुभयो। किन यस्तो किसिमको आशीर्वाद दिनुभयो भनेर प्रश्न उठ्छ। अनि प्रभुपादजी त्यहाँ कथालाई अगाडि बढाउँदै भन्नुहुन्छ कि मुनिपुत्रलाई के आशीर्वाद दिनुभएको थियो? मुनिपुत्र मा जीव, तिमी नबाँच भन्नुभयो। किन नबाँच भन्दा मुनिको पुत्रले के गर्नुहुन्छ, जीवनमा धेरै तपस्या गरेको हुन्छ र तपस्याको फलले गर्दा उसको धेरै पुण्य सञ्चय भएको हुन्छ र त्यो जीवन, उसको जीवन कस्तो कष्टमय छ, धेरै कष्टलाई सहन गरेको छ त्यो मुनिको पुत्रले। त्यस कारणले बाँचुन्जेल उसको जीवन कष्टमय छ, तर मरेपछि के हुन्छ? उसले स्वर्गमा जान पाउँछ, आनन्द भोग गर्न पाउँछ। त्यस कारणले तिमी नबाँच, तिमी मर्यौ भनेदेखि स्वर्गमा विलास गर्न पाउँछ। त्यस कारणले मा जीव भन्नुभयो। अनि राजपुत्रलाई के आशीर्वाद दिनुभएको थियो? मा मर, तिमी नमर है भन्नुभएको थियो। किन? किनकि राजपुत्रको जीवन कस्तो हुन्छ, यो संसारमा भोग गरेर बाँचिरहेको हुन्छ। त्यस कारणले उसको जीवन पापमय हुन्छ र जति दिन बाँच्यो त्यति दिन मोज गर्ने हो, मरेपछि ऊ के हुन्छ? नर्कमा जानुपर्छ। त्यस कारणले तिमी नमर, मऱ्यो भने नर्क जान्छौ, त्यस कारणले नमर भनेर चाहिँ राजपुत्रलाई उहाँले आशीर्वाद दिनुभयो। र केही अगाडि गएपछि उहाँले कसैलाई के आशीर्वाद दिनुभयो अरे भन्दा मा जीव मा मर, तिमी बाँच्दा पनि नबाँच, मर्दा पनि नमर भन्नुभयो। किन यस्तो भन्नुभयो त भन्दाखेरि कसैको जीवन बाँच्दा पनि त्यस्तो कष्टमय जीवन, अरूलाई मार्ने काट्ने एकदम दुःखको जीवन छ, कष्टमय जीवन छ र मरेपछि त निश्चित रूपमा नर्क जान्छ। भनेपछि जीवित अवस्थामा पनि उसको केही कल्याण छैन, मरेपछि पनि केही कल्याण छैन। त्यसैले तिमी बाँच्दा पनि नबाँच, मर्दा पनि नमर भनेर कसैलाई नारद मुनिले आशीर्वाद दिनुभयो। तर भगवानको भक्तलाई के आशीर्वाद दिनुभयो भन्दा जीव वा मर वा, तिमी जीवित रहे पनि केही फरक पर्दैन, मरे पनि केही फरक पर्दैन। किन जीवित रहँदा पनि तिमी श्रवण कीर्तन भगवानको प्रसाद खाने रमाइलो गर्ने आनन्दको जीवन भगवत भक्तिको जीवन बिताइरहेका छौ र मरेपछि भगवानको धाममा जान्छौ। त्यस कारणले तिम्रो त बाँचे पनि राम्रो छ, मरे पनि राम्रो छ। त्यस कारणले जीव वा मर वा, जिउनु र मर्नुमा केही पनि अन्तर छैन भगवानको भक्तको।